थारू कल्याणकारिणी संघर्ष समितिबाट सरकारसँग वार्ता गर्न 3 सदस्यीय टोली गठन। संविधान लेखन प्रक्रिया स्थगनको वार्ताले वातावरण बनाएको निष्कर्ष। आजदेखि संविधान निर्माण प्रक्रियालाई निरन्तरता दिने र भदौभित्र संविधान जारी गर्ने प्रमुख दलको तयारी। मधेसी दल अझै वार्तामा आएनन्। नेपालको पछिल्लो राजनीतिक अवस्थाप्रति राष्ट्रसंघका महासचिव बान की मुनको चासो। छलफलबाट निकास खोज्न सबै पक्षसँग आग्रह। गृहमन्त्रीको राजीनामा माग गर्दै धनुषामा प्रदर्शन। सिराहाका विभिन्न स्थानमा दंगा क्षेत्र तोड्दै आन्दोलन। र दाताले रकम दिने प्रतिबद्धता जनाए पनि भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा ढिलाइ, पुनर्निर्माण प्राधिकरण नै अन्यलमा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। थारू कल्याणकारिणी संघर्ष समितिले प्रधानमन्त्रीसँग वार्ताका लागि 3 सदस्यीय टोली गठन गरेको छ। समितिमा अमनलाल मोदी, राजकुमार लेखी र मिनराज चौधरी छन्। संविधान लेखन प्रक्रिया स्थगनले वार्ताका लागि वातावरण बनाएको निष्कर्ष सहित वार्ता समिति गठन गरिएको संघर्ष समितिका रामजनम चौधरीले जानकारी दिनुभयो। समितिले हिजो प्रधानमन्त्रीलाई भेटी संघर्ष समितिका अन्य माग पूरा गरेपछि अन्य नेताहरूसहित बसेर थप वार्ता गर्ने उहाँको भनाइ छ। आफ्नै माग अनुसार प्रमुख 3 दलले संविधान सभाको प्रक्रिया स्थगित गरेर वार्ताको लागि आह्वान गरे पनि मधेसवादी दलले पुनः अस्वीकार गरेका छन्। अझै पनि वार्ताको उपयुक्त वातावरण नबनेकाले वार्ताको औचित्य नभएको उनीहरूको दावी छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रमुख तीन दलले आन्दोलनरत राजनीतिक दललाई संविधान निर्माण प्रक्रिया स्थगित गरेर वार्ताका लागि बोलाए पनि मधेसवादी दलहरूले अस्वीकार गरेका छन्। तीन दलले आइतबारसम्म वार्ता र छलफलमा आउन आग्रह गर्दै प्रक्रिया रोकेका थिए। तर मधेसवादी दलहरू अझैसम्म पनि वार्ताको उपयुक्त वातावरण नबनेको बताइरहेका छन्।
सरकारले एउटा वातावरण बनाओस् र हाम्रो मागलाई सम्बोधन गरोस् र हाम्रो पुरानो मागलाई सम्बोधन गर्नको लागि हामीले भनेका थियौँ, त्यो सरकारले गरेको छैन। अहिले 2 दिनको लागि जुन कुरा छ यसो कुनै औचित्य छैन। यो त नर्मल कोर्स हो। शुक्रबारसम्म चल्ने, शनिबार छुट्टी हुन्छ, आइतबार हो। यो वार्ताको लागि वातावरण बनेको छैन।
यो म गर्ने खालको छ, हुने खालको छ, यसमा हामीहरू आउनुहोस्, यसमा हामी गर्न तयार छौँ भन्ने खालका यदि उहाँहरूले वातावरण बनाउनु भयो भने यो वार्ता हुन सक्छ। होइन, खालि आह्वान मात्रै गर्नुभयो भने वार्ता हुँदैन।
फेरि संशोधनको नाममा पटक पटक शहादत दिइराख्ने, धनजनको क्षति भइराख्नुभन्दा संविधान निर्माणताका नै सुन्दर संविधान बनोस् भन्ने हाम्रो महत्वाकांक्षा हो।
मधेसवादी दलले तराईका केही जिल्लामा परिचालन गरिएको सेना र कर्फ्यू फिर्ता गर्नुपर्ने, आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने र 2064 साल फागुनमा सरकार र मधेसी मोर्चाबीच भएको सहमति कार्यान्वयन गर्ने वातावरण बनाए मात्र वार्तामा बस्न सकिने अडान लिएका छन्।
पहिले जुन कर्फ्यू लगाइएको छ, सेना परिचालन गरेको छ, त्यो हटाउनु पर्यो नम्बर 1। दोस्रो कुरा यो धरपकड जुन गरिरहेछ यो बन्द गर्नु पर्यो। तेस्रो कुरा जुन मुद्दा चलाइरहेको छ यो बन्द गर्नु पर्यो।
हामी साथ वार्ता गर्नुहोस्, पहिला हामी साथ गरेका सम्झौताहरूलाई लागू गर्ने बाचा दिनुहोस्। मधेसले, थारूले, जनजातिले, आदिवासीले, मुस्लिमले यो मुलुकमा पहिचान, पहुँच र प्रतिनिधित्व खोजेका हुन्, त्यो दिने जस्तो संविधान निर्माण गर्ने वातावरण बनाउनुहोस्। त्यति समयका लागि स्थगन गर्नुहोस्, हामीले निवेदन गरेका हौँ।
वार्ताको वातावरण बनेपछि संविधान निर्माणको प्रक्रिया तय हुने आन्दोलनरत दलको भनाइ छ। सरकार र आन्दोलनरत दलबीच वार्ता नहुँदासम्म संविधान निर्माण प्रक्रिया अघि नबढाउन पनि मधेस केन्द्रित दलहरूको माग छ।
हामी राज्यसँग वार्ता गर्छौँ, हामी सरकारसँग वार्ता गर्छौँ, हामी प्रधानमन्त्रीसँग वार्ता गर्छौँ। तिनका चाटुकार, तिनका ती हस्ताक्षरकर्ता, ती चार दल तीन दलका गठबन्धनका नेता, तिनका ती सभामुखहरूसँग हामी वार्ता गर्दैनौँ। हामीले ठोस सिधा राज्यसँग वार्ता गर्छौँ।
आइतबारसम्म वार्ताको प्रक्रिया सुरु हुन नसके संविधान निर्माण प्रक्रिया अघि बढाउने प्रमुख दलले बताइरहँदा तराई मधेस केन्द्रित राजनीति गर्ने सबै राजनीतिक दल संविधान सभामा छैनन्। यद्यपि प्रमुख राजनीतिक दलहरूसँग संविधान जारी गर्नको लागि पर्याप्त संख्या छ, तर झापादेखि कञ्चनपुरसम्म अशान्त भएको बेलामा संख्याको बलमा जारी गरिने संविधानले समाधान देला। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि गृहमन्त्रीको राजीनामा माग गर्दै धनुषामा प्रदर्शन। सिराहाका विभिन्न स्थानमा दंगा क्षेत्र तोड्दै आन्दोलन। दाताले रकम दिने प्रतिबद्धता जनाए पनि भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा ढिलाइ, पुनर्निर्माण प्राधिकरण नै अन्यलमा। र गोदावरीमा 12 वर्षे सिंहस्थ मेला जारी। भदौभरि चल्ने मेला दैनिक हजारौं सहभागी। मेला व्यवस्थापनमा व्यापक कमजोरी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनकपुरमा हिजो प्रहरीको गोली लागेर मृत्यु भएको घटनाको छानबिनको माग गर्दै जनकपुरका सर्वसाधारणले सडकमा प्रदर्शन गरेका छन्। हिजो अपराह्न जनकपुरको रामानन्द चोक।